यिनै थोत्रा पार्टीहरू सधैँ कहिले भन्यो भने रविजी बाँचुन्जेल तपाईँहरू उहाँलाई नै अध्यक्ष राख्नुहुन्छ भनेपछि त तपाईँहरू पनि अब नो not again होइन कि यस you're again, सधैँ तपाईँको आदर्श र सिद्धान्तको प्रतिकूल बोल्नुभयो। बाघलाई खोरमा थुनेर स्याल हुँदैन भन्ने कुरा रविजीलाई थाहा रहेछ र बाघलाई त स्यालले खोरमा थुन्न सक्दैन नि, बाघैको पन्जामा रहेछ भन्ने बुझ्छु मैले।
अहिले बाघैको पन्जामा
होइन भने त स्यालले बाघलाई थुन्नै सक्दैन। त्यसैले तपाईँ बाघ खोरमा हुनुहुन्छ भने तपाईँ जसरी खोरमा पुग्नु भएको छ त्यो पनि बाघैले पुर्याएर छ भन्नु पर्यो नि।
रवि लामिछानेको जुन प्रकारको कन्फिडेन्स देखिन्छ नि, त्यो हिरासतमा जाँदै गर्दा होस् या सरकारी वकिलको कार्यालयमा जाँदै गर्दा होस् र यसरी बोल्दै गर्दा जसरी बाघ र स्यालको कुरा उहाँले गर्नुभयो नि, यो लेभलको कन्फिडेन्स चाहिँ नि सबैमा त हुँदैन, केहीमा मात्रै हुन्छ भनेर भन्छन्। तपाईँले धेरै मुद्दाहरू जो एकजना वरिष्ठ अधिवक्ताका रूपमा हेर्नु भएको छ, यस्तो कन्फिडेन्सलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मलाई चाहिँ यो अलिकति शब्दले कुनै के भने अलिकति इम्टी भ्यासल साउन्ड्स मच भनेपछि रित्तो गाग्रोको आवाज ठुलो हुन्छ भनेर भने जस्तै यो कुरा कसरी प्रमाणित गर्नुभयो रविजीले भने सरकार मरेको छ म क्रियामा बस्ने भनेर उहाँले जे भन्नुभएको थियो त्यो मरेको सरकारसँग बिन्ती गर्नका लागि उहाँको पार्टीका उपाध्यक्षहरू सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भेट्न जाँदाखेरि क्रिया बस्नको लागि तपाईँहरू यहाँ आउनु भएको हो भन्दाखेरि कुन कमान्ड रह्यो होला है त्यो जानुभएको होइन, कन्फिडेन्स कत्रो रहेछ त। केपी शर्मा ओलीकोमा त जानुभयो, प्रधानमन्त्रीजीकोमा
तपाईँले त्यस्तो कन्फिडेन्स चाहिँ पाउनु भएन होइन?
होइन। अघि मैले भने इम्टी भ्यासल साउन्ड्स मच, रित्तो गाग्रो बढी आवाज देखिदिन्छ,
देखिँदैन। रविको यति बेलाको बोली रित्तो गाग्रो जस्तो हो।
किनभने उहाँले जे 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 आधारमा अदालतले उहाँलाई पूर्वपक्षको लागि अनुसन्धानको लागि हिरासतमा राख्नलाई अनुमति दिएको छ ती सम्पूर्ण प्रमाणहरू रविजीको विरुद्ध देशको न्याय प्रणालीले दुश्मनी साधेको भन्ने अर्थमा लिने कुरै आग्रहपूर्ण हो। तपाईँ भाषा जेसुकै प्रयोग गर्नुहोस्।
उहाँको पार्टीका उपसभापति डिपी अर्यालले रवि लामिछाने बाँचुन्जल यो पार्टीको सभापति भनेर भन्नुभयो होइन? उहाँको भनाइलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब त्यसैले तपाईँहरूको नो not अगेनको सिद्धान्तको विरुद्धमा बोल्नु हो। यिनै थोत्रा पार्टीहरू सधैँ कहिले भन्यो भने रविजी बाँचुन्जेल तपाईँहरू उहाँलाई नै अध्यक्ष राख्नुहुन्छ भनेपछि त तपाईँहरू पनि अब नो not again होइन कि यस you're again, सधैँ तपाईँको आदर्श र सिद्धान्तको प्रतिकूल बोल्नुभयो।
यो अभिव्यक्तिले चाहिँ नि रासोपालाई फाइदा पुर्याइरहेछ होला या हानि? तपाईँको राजनीतिक विश्लेषण बुझाइले के भन्छ?
यसले वास्तवमा उहाँहरूले जुन नो not again भनेर आउनु भएको थियो र हामी नयाँ अवस्था व्यवस्था होइन अवस्था बदल्छौँ जे भनेर आउनु भएको थियो र पहिलोचोटि प्रतिनिधि सभाको निर्वाचन जितेर आएपछि नागरिकता विवादले सर्वोच्च अदालतले तपाईँको मान्यको पद खारेज गर्दाखेरि पनि जनताले दोहोऱ्याएर जुन प्रकारको अभिमत तपाईँलाई दिएका थिए, यो अहिले सहकारी प्रकरण र यसमा तपाईँहरूले पार्टीगत हिसाबबाट अदालतको न्याय सम्पादनको कुरामा अवरोध गर्ने र सहकारी पीडितहरूले निकालेको जुलुसमा रासोपाको जुलुस गएर उनीहरूमाथि जुन प्रकारको भौतिक बल ताकत प्रयोग गर्ने जे काम कार्यवाही गर्नुभयो, यसले पार्टीलाई अत्यन्त ठुलो नोक्सान पुर्याएको छ भन्ने मलाई लाग्छ।
पार्टीलाई नोक्सान पुर्याइरहेको छ भन्ने यहाँको विश्लेषण, यहाँको बुझाइ, तर रासोपाका नेता कार्यकर्ताहरूले आन्दोलनलाई प्राथमिकतामा राखिरहेका छन् होइन? यो उहाँहरूले त जस्तो अहिले दोस्रो चरणको आन्दोलनको घोषणा गर्नुभएको छ क्यारे रवि प्रकरणकै विषयलाई लिएर, यसले चाहिँ के हुन्छ?
होइन, तर अब रोइरहनुभन्दा गाइरहनु बेस भन्छन्। यो अब रविजीलाई थुनेको छ, गिरफ्तार गरेको छ, अब रविजीसँगै उहाँसँगै सहकार्य गर्ने अरू साथीहरूको बारेमा त्यो पार्टीले केही नभन्ने अनि त्यहाँबाट नयाँ आन्दोलन, अब अर्को विचार मिल्ने साथीहरूसँग पनि मिल्ने कोनि के केवाला जे कुरा भन्नुभएको छ, अहिले मलाई लाग्छ यो अदालतको कार्य सम्पादनमा जुन प्रकारको अवरोध पुर्याउने र हिजो त्यही अदालतले तपाईँलाई दोहोरो नागरिकतामा जेलमा राखेन, हामी हो भने जेलमा बस्नु पर्थ्यो। अहिले आफैले नियुक्ति गरेका न्याय प्रणाली, न्याय प्रशासन, न्याय प्रणालीका मान्य न्यायाधीशहरूको यो कार्य सम्पादनमा तपाईँहरूले न्यायाधीशको नाम नलिए पनि त्यो निर्णयको विरुद्धमा जे गर्नुभएको छ, मलाई लाग्छ यसले तपाईँहरूको पार्टीलाई सकारात्मक नतिजा दिँदैन।
रवि लामिछाने रिहाईको माग गर्दै रासोपाका नेताहरू, सांसदहरूले जुन प्रकारको आन्दोलन गर्नुभयो त्यस विरुद्ध अदालतको मानहानिको रिट अगाडि बढेको भन्ने कुरा आइरहेको छ। यसले रासोपाका सांसदहरूलाई अदालतबाट दण्डित हुने सम्भावना देखिएको छ या यो त्यसरी थप अगाडि बढ्न सक्दैन?
हामीले डार्क फाइलवाला कुरा सुन्यौँ, हेऱ्यौँ र अहिले रविजी अदालतको आदेशले अनुसन्धानको निमित्त प्रहरी हिरासतमा हुनुहुन्छ भने त्यही अदालतको आदेशलाई अवज्ञा गरेर सडकमा जुलुस निकालिन्छ भने उहाँ मान्य सदस्यहरूलाई चाहिँ अदालतको अवहेलनामा कारवाही किन नहुने होला?
कारवाहीको सम्भावना देखिन्छ अदालतको अवहेलना।
देखिन्छ।
अदालतको अवहेलना यो के कारणले हुन सक्छ?
किनभने रविजीलाई सरकारले थुनामा राख्या होइन, अदालतको आदेशले मुद्दाको अनुसन्धानको लागि प्रहरी हिरासतमा राखेपछि त्यो हिरासतमा राख्नु भनेर आदेश दिने त अदालत हो। त्यो अदालतको न्यायाधीश विरुद्धको कुरा हो नि यो प्रकारान्तरले। भने त्यो न्यायाधीशले दिएको आदेश त्यसको विरुद्धमा तपाईँ जे काम कार्यवाही गर्नुभएको छ यसले अदालतको मर्यादा राख्यो त, प्रतिष्ठा राख्यो त?
त्यो अदालतको मानहानि चाहिँ यस्तो विषयमा अदालतले कोही कसैलाई हिरासतमा राख्नका लागि अनुमति दिइसकेपछि पनि आन्दोलन भयो, कोही कसैले त्यो हिरासतमा राखेको कुराको विरोध गर्यो भनेदेखि सबै केसमा मानहानि नै मानिन्छ या यसमा चाहिँ मानहानिको कुरा हो?
अब उजुर पर्छ कि पर्दैन त्यो आफ्नो ठाउँमा छ। अहिले यसमा उजुर पर्यो। र फेरि अर्को कुरा के भने अहिले रविजीको बारेमा जे अनुसन्धान कार्यवाही चलेको छ, उहाँको पार्टी दल रहेछ, उहाँले जिन्दाबाद मुर्दाबाद भन्नुहुँदा अदालत प्रभावित हुने र अर्को कुनै सामान्य एउटा नागरिकको बारेमा अथवा इच्छाराज तामाङ भन्नुहोस् न, उसको त झन् अर्बौँको छ, अनि उसलाई पनि त अनुसन्धानको लागि हिरासतमा राख्दाखेरि जिन्दाबाद मुर्दाबाद भनिदिने मान्छे त आएन नि त।
हो, मैले यहाँलाई भनेको चाहिँ मान्यौँ त्यसरी जिन्दाबाद या मुर्दाबाद भन्ने मान्छेहरू आए गए भने अदालतले कुनै पनि व्यक्तिलाई हिरासतमा राख्नका लागि अनुमति दिइसकेपछि त्यसरी आन्दोलन भयो भने त्यसलाई अदालतको मानहानि भनेर भन्न मिल्छ सबै केसमा भनेर सोधेको यहाँलाई मैले।
अदालतको अदालतको आदेशको अवज्ञा गर्ने जति सबैलाई मानहानि भन्न मिल्छ,
त्यसो भए भोलिका दिनमा मानौँ यो अहिले जो रिट अदालतमा परेको भनिएको छ, यसमा अदालतले रिट निवेदककै पक्षमा या भनौँ ती सांसदहरू या केन्द्रीय सदस्यहरूको विपक्षमा फैसला गर्यो भनेदेखि भोलिका दिनमा एउटा ठुलो नजिर बन्न सक्छ।
नजिर बन्न सक्छ। र अदालतको न्याय सम्पादनको कार्यमा अवरोध गर्ने कार्य कुनै पनि विधिको शासन र पद्धति अनुकूल होइन।
मानहानि प्रमाणित भयो भने रवि लामिछाने नेतृत्वको पार्टी रासोपाका सांसदहरूको सांसद पद जान्छ?
मानहानि भयो भने सांसद पद जाँदैन।
सांसद पद चाहिँ जाँदैन, रहन्छ।
अब अदालतको अवहेलनामा अब कैद बस्नु होला जे होला, तर के हो भने अब नैतिक पतनदेखि नै फौजदारी मुद्दा अथवा अभियोग आदि इत्यादि प्रमाणित भएमा यो पद जाने जे जाने आदि इत्यादि कुरा जे छन्। र फेरि अस्ति त्यो डार्क फाइलवाला जे कुरामा अदालतले आदेश गर्यो, त्यो अदालतले अवज्ञा गरेको हो, मानहानि गरेको हो भन्ने कुरामा एक्सक्युज भन्यो भने तुरुन्त एक्सक्युज पनि दिन सक्छ। त्यसैले अहिले मानहानि यदि ठहर्यो भने पनि मान्य सदस्य पद समाप्त हुने अवस्था चाहिँ हुँदैन।